महिला फुटबल क्याप्टेन जो अहिले ग्रिसमा खेलिराख्नु भएको छ।
गाउँबाट काठमाडौँमा जम्मा 250 रुपियाँ लाग्थ्यो। त्यतिखेर मलाई पनि मेरो बाउले बिहे गर्छु भन्दाखेरि भगाउनु भएको आमाको त्यो चाहिँ एकदमै धेरै याद आयो। थिएँ आमा एक दुई वर्ष अझै म सङ्घर्ष गरेर हजुरलाई जुन अरूले भनिरहेको छ त्यसमा चाहिँ म प्राउड गर्ने एउटा ठाउँ चाहिँ दिन्छु भनेर।
राम्रो लाग्यो रोएर यहाँ पनि यस्तो भइसक्यो। एकदम दामी, एकदम दामी, सबैजना आइदिनु होला। हामी त रोएर यहाँ आँखा सुनिरहेछ नि त, त्यही भएर लाज लाग्यो।
उसो भए प्रियङ्का कार्की मेरो छोरी भन्ने। मान्छे पनि त्यत्तिकै सरल, मान्छे पनि त्यत्तिकै चाहिँ
त्यति बेसरी स्ट्रगल त गर्नु परेन, तर जति गर्नुपर्ने हो त्योभन्दा दोब्बर गर्नु पर्यो क्या मैले।
म आज खुलासा गरिदिन्छु मिडियाबाट, तर एनजीलाई खास के चाहन्छ थाहा छ? त्यो घरको सट्टा बरु एकाडेमी बनाऊँ न, थाहा छ उसँग पैसा छैन, तर पनि उसँग यति धेरै आँट छ कि अनि मैले भनेको उसले चाहिँ के भन्छ भने एकाडेमी बनाऊ, म त एक्लो जसो तसो म सर्भाइभ हुम्ला, तर त्यो बच्चा 12-15 जना बच्चा लिएर एकाडेमीमा राख्यो भने त सबैजनाको जीवन बस्दैन होइन दाइ भनेर मलाई क्वेसन गरेर आएको हुन्छ। अस्तिको दिनसम्म 2 करोड 7 लाख हाराको हाराहारीमा व्यापार गरेको छ।
सबैजनालाई नमस्ते। तपाईँलाई धेरै धेरै धन्यवाद। यो महिला फुटबल क्याप्टेन जो अहिले ग्रिसमा खेलिराख्नु भएको छ, अनि यो उहाँको कथाले पक्कै पनि तपाईँलाई छो होला। मलाई त अब धेरैचोटि, किनभने त्यो आँखा अगाडि रियल जे भएको छ त्यही हरेक इँटामा हजुरहरूको कन्ट्रिब्युसन हुँदैछ, हजुरहरूको लागि एकदमै शानदार। र तपाईँले गेस गरिसक्नुभयो, उसो भए प्रियङ्का कार्की मेरो छोरी भन्ने। बुद्धि तामाङ सर्वप्रिय, सबैको प्रिय, 000 हेटर्स भएको एकमात्र कलाकार। अनि मान्छे पनि त्यत्तिकै सरल, मान्छे पनि त्यत्तिकै चाहिँ ह्यान्डसम। अघि के अरे त्यहाँ किट करातेको आइरहेको रहेछ, ट्रेलर आइरहेको रहेछ। दादा म चाहिँ सुहाउनु पर्ने किट कराते त्यही ए होला भनेर त्यस जेमा पनि आएको छ। अब
गोलाई हान्नु पर्यो त,
एकदम धेरै राम्रो।
कतिको इमोसनल हुनुभयो? अझै रुन आँटिरहेको
एकदम
दामी छ फिल्म, दामी।
कस्तो लाग्यो?
दामी दामी, बेस्ट बेस्ट, बवाल बवाल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो। राम्रो लाग्यो। रोएर यहाँ पनि यस्तो भइसक्यो।
राम्रो, सुपर हिट।
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो लाग्यो, धेरै धेरै राम्रो।
एकदम राम्रो, एकदम राम्रो छ।
के कुरा चाहिँ अलिकति राम्रो लाग्यो?
त्यो सङ्घर्ष, त्यसपछि त्यस उहाँले गरेको त्यो भूमिका, मेन भनेको एउटा सपोर्टिङ चाहिँ हुने व्यक्ति चाहिँ एकदम जरुरी छ, जुन चाहिँ आमा थियो, आमाको रोल गरायो।
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो, मन छुन्ने लाग्यो।
कतिको इमोसनल हुनुभयो?
साह्रै नै अस्ति भयो।
के कुराले चाहिँ मन छुँदो रहेछ यो चलचित्रले?
त्यो त खै मलाई पनि भन्न आएन, राम्रो चाहिँ राम्रो लाग्यो मलाई, अझ असाध्यै राम्रो लाग्यो।
एकदम राम्रो छ, धेरै। म त धेरै
एकदम राम्रो छ, एकदम मन छोयो।
ठिक छ, ठिक छ, राम्रो छ।
हजुर नमस्कार हजुर।
दामी दामी,
राम्रो छ, एकदमै राम्रो छ। नमस्ते।
एकदम है, धेरै रुइयो।
एकदम बब्बाल छ, बब्बाल। आगो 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 भन्छ नि।
कस्तो लाग्यो?
दामी।
खतरनाक, सरी, हल्का फुल्का त
एकदम बबाल।
दामी, रुयो रुयो।
धेरै राम्रो।
दामी दामी, दामी एन्जी लाग्यो।
लाग्यो। भोलि पनि आउनु फेरि फर्केर हेर्नलाई।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रै लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो।
इमोसनल हुनुभयो तपाईँ?
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो है।
रुनुभयो?
हजुर,
के कुराले रुवायो तपाईँलाई?
त्यो एन्जिलाको सङ्घर्ष कि त्यो सुरुदेखिको उसको बाल्यकालदेखिको सङ्घर्षले चाहिँ एकदम भित्र हार्ट टचिङ भयो कि। हस्, धन्यवाद।
It's great. Thank you for making this film.
कस्तो लाग्यो?
हजुर, एकदमै इन्सपाइरिङ लाग्यो। अहिलेको जति पनि युथहरू हुन्छ नि, उनीहरूले चाहिँ जसरी भए पनि हेर्नुपर्छ। हामी युथहरू चाहिँ हामीले जिन्दगीमा केही गर्न सकेनौँ भनेर हतबदाइरहेको हुन्छ नि, त्यही भएर एटलिस्ट यो एन्जेला मुभी चाहिँ हेऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ इन्सपायर हुन्छ। अनि यदि तपाईँहरूले एन्जेला मुभी मिस गर्नुभयो भने चाहिँ जिन्दगीमा सबैभन्दा एउटा इम्पोर्टेन्ट मुभी चाहिँ तपाईँहरूले मिस गर्नुभयो भनेर सोच्दा हुन्छ। एकदमै इन्सपाइरिङ छ, हेर्नु होला सबैजनाले।
एकदम राम्रो लाग्यो यो फिल्म चाहिँ, सबैले एकपल्ट हेरिदिनु होला, सबैले त्यति राम्रो छ, सबैले आएर
दामी छ, अति दामी।
रुनुभयो तपाईँ?
अँ, रोएँ।
रुनुभयो?
एकदम राम्रो छ, धेरै राम्रो छ।
तपाईँ पनि इमोसनल हुनुभयो? के कुराले छुँदो रहेछ? एकचोटि आउनुहोस् न, एकचोटि सुनाउनु न। कस्तो लाग्यो?
एकदम दामी, एकदम दामी। सबैजना आइदिनु होला। हामी त रोएर यहाँ आँखा सुनिरहेछ नि त, त्यही भएर साँच्चीको सबै स्टोरी एकदमै राम्रो छ, बबाल छ।
समयमा भावुक हुनुभयो पनि सुनाउनु, किनभने
अफकोर्स हामी त केटी मान्छे हो, अब आमाकै मायाले गर्दाखेरि हामीलाई चाहिँ एकदम भावुक, मदरकै लभले चाहिँ एकदम। Thank you.
राम्रो छ, राम्रो छ, एकदम धेरै राम्रो छ, एकदम
एकदम राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म तपाईँलाई? राम्रो लाग्यो। को मन पर्यो फिल्ममा? हो, कस्तो लाग्यो?
एकदम राम्रो छ,
एकदम राम्रो छ। एन्जेलाको सङ्घर्षले चाहिँ
रोएर आँखा पनि रातो यस्तै फिल्म बनिरहोस्। पर्फर्मेन्स मलाई त बब्बाल लाग्यो
होइन। अब जस्तो लाइफमा स्ट्रगल आयो भने उस नेभर गिभ अप भन्छ, त्यस्तै हो कि।
इमोसनल भइरहनु भएको छ?
हजुर,
एकदम राम्रो मुभी छ,
बबाल राम्रो छ।
हजुर, कस्तो लाग्यो? ठिक छ। कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम
राम्रो छ।
जो एकदम मोटिभेसन इन्करेज गर्ने खालको छ। सबै प्रायः जसो चाहिँ होइन, भनौँ न यस्तै खालका चाहिँ परेका मान्छेहरूलाई चाहिँ यसले धेरै मोटिभेट गरेको छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो छ मुभी।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
एकदम ठिक छ फिल्म, एकदम राम्रो छ।
इमोसनल हुनुभयो?
एकदम म एकदम इमोसनल छु। तर यो फिल्मले चाहिँ के देखाएको छ भने, एउटा देखाएको भन्दा नि म अब के भन्न चाहन्छु भने दुईवटा अब जस्तै स्टेप मदर स्टेप फादर चाहिँ कसैको नहोस् होइन, जुन त्यो कारणले गर्दाखेरि बालबच्चामा चाहिँ अलिकति असर पर्छ होइन, त्यो चाहिँ अलिकति एकदम सन्देशमूलक चाहिँ देखाउनु भएको छ यो फिल्मबाट चाहिँ। त्यसमा चाहिँ म एकदम प्रभावित छु। धन्यवाद।
Thank you. कस्तो लाग्यो हजुरलाई?
धेरै नै राम्रो लाग्यो है। अब एउटा गाउँबाट होइन, सङ्घर्ष भनेको सेम टु सेम होइन, जुन सङ्घर्ष मैले गरेर आएको थिएँ नि सेम एन्जेला दिदीको सेम नै छ।
एकदम राम्रो छ, राम्रो छ।
एउटा के भयो भने एन्जेला दिदी ठाउँमा पुग्नुभयो। अब हामी छोरी मान्छे चाहिँ के हुन्छ भने यसले यो भन्यो, त्यसले त्यो भन्यो, त्यसले त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति हुन्छ नि त ब्याकमा परेर चाहिँ हामी जस्तो भयो। तर एन्जेला दिदी चाहिँ धेरै नै प्राउड गर्छु। यस्तै नै अरू पनि केटीहरू यस्तै नै बन्यो भने चाहिँ धेरै नै प्राउड हुन्छ।
के कुराले चाहिँ भावुक बनायो विशेष गरेर?
मलाई कसरी बनाउने, जुन एन्जेला दिदीको गाउँ, जुन दिदीको सहर थियो नि, मेरो आमाले पनि मलाई नै त्यसरी नै भगाउनु भएको थियो। मर्निङको सिमसिमे 6 बजेको गाडी लाग्थ्यो, एउटा मात्र गाडी लाग्थ्यो। अनि गाउँबाट काठमाडौँमा जम्मा 250 रुपियाँ लाग्थ्यो। त्यतिखेर मलाई पनि मेरो बाउले बिहे गर्छु भन्दाखेरि भगाउनु भएको आमाको त्यो चाहिँ एकदमै धेरै याद आयो। त्यही भएर।
के बन्ने सपना बोकेर काठमाडौँ छिर्नु भएको, भगाउनु भएको थियो आमाले?
त्यस्तो धेरै सपना त थिएन, तर पनि मेरो आमालाई चाहिँ एउटा घर हुन्छ नि, जुन मेरो बाउहरूले मेरो आफन्तहरूले जुन मलाई त्यो टर्चर दिनुभएको थियो नि, त्यो कुराले चाहिँ मेरो आमालाई चाहिँ हाईमा पुऱ्याउँछु भन्ने अहिले पनि गरिरहेको छु। अब लेभल थोरै हाफमा पुगेछु, अब फुलमा पुग्न चाहिँ 2-3 वर्षमा चाहिँ म फुलमा पुग्छु होला।
कति वर्षको उमेरमा चाहिँ विवाह गराइदिन आँट्नु भएको थियो?
14 इयर्समा।
14 इयर्समा।
या।
अहिले कति वर्ष हुनुभयो तपाईँ सोध्न मिल्छ?
22।
22।
या।
यहाँ कोसँग बस्नुहुन्छ अहिले, कसरी आफ्नो जीविका यापन गर्नुहुन्छ त्यो पनि सुनाउनु।
म एक्लै नै छु अहिले त।
के काम गर्नुहुन्छ?
म सब्रिना होटेलमा डिस बारटेन्डर।
होटलमा काम गर्नुहुन्छ।
या।
के छ त सपना, के बन्न चाहनुहुन्छ तपाईँ?
मलाई भन्नु त केही नै छैन, तर पनि मेरो आमालाई चाहिँ एउटा घर बनाएर हुन्छ नि, त्यो छतमा राखेर चाहिँ यति धेरै हेर्न मन छ, त्यति नै हो।
घरमा मम्मीले अहिले कस्तो दुःख कस्तो सामना गर्नु भएको छ, कुरा हुन्छ कि हुँदैन तपाईँ?
अलिअलि कहिलेकाहीँ हुन्छ।
के भन्न चाहनुहुन्छ मम्मीलाई अहिले यहाँबाट चाहिँ?
यहाँबाट चाहिँ के भन्न चाहनुहुन्छ?
मम्मी भन्दा नि मैले चाहिँ आमा नै भन्थेँ, आमा एक दुई
पानी कसरी ल्याइदिनु?
एक दुई वर्ष अझै म सङ्घर्ष गरेर हजुरलाई जुन अरूले भनिरहेको छ त्यसमा चाहिँ म प्राउड गर्ने एउटा ठाउँ चाहिँ दिन्छु भन्न चाहन्छु।
हस्, thank you so much तपाईँलाई।
Welcome.
Take care. बधाई बधाई बधाई। त्योभन्दा बाहेक अब अहिले मैले दिनको लागि केही छैन, तपाईँहरूबाट चाहिँ माग्नु पर्ला पार्टी होइन।
पार्टी भन्ने बित्तिकै झसङ्ग।
निर्माताज्यू अझ विशेष खुसी हुनुहुन्छ होला, आफ्नो चलचित्रको पनि वाहवाही भइरहेछ र आफ्नो छोरीको पनि वाहवाही भइरहेछ।
हजुर हजुर हजुर
तपाईँलाई नै सोधौँ न त होइन, जब तपाईँले एन्जेलालाई पहिलो पटक भेट्नु भएको थियो होइन, कस्तो व्यक्तित्व लागेको थियो तपाईँलाई पनि, र कस्तो होला भन्ने सोच्नुभयो र कस्तो भइरहेछ त्यो सुनौँ न तपाईँलाई एकछिन।
हजुर। होइन, सुरुमा हामीले भेट्दाखेरि जुन उसको मेहनत देखिन्थ्यो नि, हामीले त मेहनत देखेरै होइन, उसको अनुशासन देखेरै, उसको स्किल देखेरै नै हामीले चाहिँ मार्किङ गरेको हो होइन। अब तर यहाँ आइसकेपछि माझ्ने काम भयो होइन। यहाँ एपिएफमा आइसकेपछि अब उसको स्किलहरू, स्टामिनाहरू होइन, उसको हरेक कुराहरूमा चाहिँ धेरै मेहनतले गर्दाखेरि धेरै कुरा एचिभमेन्ट भएको हो। अब हामीले केही गर्छ भन्ने पोसिबिलिटी देखेरै हामीले उसलाई चाहिँ सेलेक्ट गरेको हो, त्यस कारणले गर्दा एक्सेप्ट गरेको हो भनौँ न। एपिएफमा हामीले उसको चाहिँ कलालाई चाहिँ माझ्ने काम चाहिँ हामीले गऱ्यौँ।
सिचुएसन कस्तो थियो त्यो टाइममा, जसरी अब एउटा हुन्छ नि सपनाको पछाडि भागिरहेकी एक युवती होइन, कस्तो रूपमा देख्नु भएको थियो तपाईँले, त्यो चाहिँ सुन्न चाहन्छु।
होइन, पहिला त होइन यस्तो हो, मान्छेलाई एक्सेप्ट गर्नु भनेको उसको यो एकदम मेहनत गर्ने मान्छेलाई नै हामीले चाहिँ होइन, केही पोसिबिलिटी देख्ने मान्छेलाई नै एक्सेप्ट गर्ने हो नि त।
घर परिवार यहाँ कसरी बसिरहनु भएको
जुन किसिमले सुरुमा म केही गर्छु, मलाई एउटा मौका दिनुहोस् होइन, म केही गरेर देखाउँछु होइन भन्ने खालको कुराहरू चाहिँ अब हामीले थाहा पाएपछि चान्स दिउँ न त भन्ने हिसाबले हामीले एउटा चान्स दिएको हो। त्यस पछाडि उसले सबै प्रुभ गर्दै गएको हो हरेक कुराहरूमा। त्यो अब तपाईँहरूले लगभग लगभग फिल्ममा सबै कुराहरू देखिसक्नु भएको छ, लगभग लगभग सबै त्यही नै हो कि।
थियो? ओके। प्रियङ्का कार्की तपाईँको छोरीले है के हो, कहिले भयो यो कुरा? छोरा त अस्ति भर्खर जन्मिया जस्तो लागिरहेको थियो, लुकी छिपी के हो यस्तो?
अनि त्यो सिलसिला अनुसार
कस्तो फिल्म तपाईँले पक्कै पनि हेर्नुभयो होला होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ त्यो सुन्नु?
एकदमै राम्रो लागेको। सुरुदेखि नै यो प्रोसेसिङदेखि नै गफगाफ हुँदादेखि नै यो खालको चाहिँ बन्नुपर्छ, जसले चाहिँ सपना र बाटोहरूलाई चाहिँ सजिलै मान्छेले पहिल्याउने माध्यम पनि पाउँछन् यो फिल्मबाट चाहिँ भन्ने लाग्यो। एकदमै इन्सपायरिङ कथा पनि हो। कथा भनेको मतलब रियल कथा, हाम्रो कथा भएको हुनाले पनि मलाई चाहिँ एकदमै मन परेको।
माइक टाढा
होइन, एकदम त्यति हो।
मात्र आउँछ, तर ठिक छ। तपाईँको अब अहिले त तपाईँलाई सबैजनाले चिन्नु नै हुन्छ होइन, र तपाईँको यो एक्टर बन्नुभन्दा अगाडि केही सपना थियो कि थिएन त्यो चाहिँ सुनौँ न।
हजुर, एक्टर बन्नुभन्दा अगाडि चाहिँ सपना त एक्टर बन्छु भन्ने सपना चाहिँ थिएन, तर अर्को कुनै कुनै सपना त थियो। जब नाटकमा सुरु भयो त्यसपछिबाट चाहिँ म एक्टर बन्छु भनेर सपना बुन्न थालेँ, त्यसमा कुद्न थालेँ। कथा त करिब करिब एन्जेलाको नजिक नजिक,
मेल खायो, मेल खायो। कति स्ट्रगल गर्नु पर्यो तपाईँले त?
त्यति बेसरी स्ट्रगल त गर्नु परेन, तर जति गर्नुपर्ने हो त्योभन्दा दोब्बर गर्नु पऱ्यो क्या मैले, अरूले नगर्ने चाहिँ।
सोचेभन्दा बढी चाहिँ गर्नु पर्यो, सोचेभन्दा बढी चाहिँ गर्नु पर्यो, तर सोचमै आउनु नपर्ने गरी डबल चाहिँ गर्नु परेन भन्नुभएको के?
यति गर्नु।
मिलाएर बुझ्नु न। ए क्यामेरा म त यतातिर जिस्किरहेको जस्तो पो
ठिक छ दाइ, अझै पनि स्ट्रगल गर्दै हुनुहुन्छ क्यामेरालाई हेर्न।
हो। अलिकति अहिले पनि क्यामेरा देख्यो कि के भन्ने भनेर फ्युज।
मिलन दाईलाई अर्को एउटा बधाई होइन।
Thank you.
जतिजना पनि आज अब रोइरहनु भएको थियो सबैजनाले काहीँ न काहीँ कतिको सपना टुटेर रोइरहनु भएको थियो, कतिजना आफ्नो आमालाई सम्झेर रोइरहनु भएको थियो होइन, कतिजना अझ सङ्घर्ष गर्दैछु, अझ मेरो एक दिन पक्कै पनि दिन आउँछ भनेर एउटा आशाको आँसु पनि आइरहेको थियो। तपाईँले यी सबैजनाको सपना हेर्दाखेरि काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ अब चाहिँ हुन्छ नि पब्लिकको पनि एउटा स्टोरी बनाउँ या फिर हुन्छ नि पब्लिकमै पनि एउटा उ गरौँ भन्ने सोच चाहिँ आइरहेको छ कि छैन त्यो सोच्नु।
हो, छ छ छ, डेफिनेटली छ। किनकि त्यो म कहिलेकाहीँ त्यो म बाटोमा हामी कहिलेकाहीँ ट्राभल गर्दाखेरि त्यो मकै बेच्दै गरेको, फ्रुट्सहरू बेच्दै गरेकोसँग बसेर म कुराकानी गर्छु क्या। तपाईँ कति कमाउनुहुन्छ, कतिवटा बेच्नुहुन्छ दिनमा, कति टाढोबाट आउनुहुन्छ, यस्तै यस्तै मलाई त्यो एकदम क्युरियस हुन्छ, म सोध्छु। अनि त्यो उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ ओहो यस्तो एउटा बाटोको एउटा कथा सङ्घर्ष गर्दै गरेको कुनै पात्रको कथा ल्याउनुपर्छ भन्ने चाहिँ फिल चाहिँ हुन्छ र डेफिनेटली म गर्छु पनि त्यस्तो।
तपाईँहरू त अब पब्लिकसँग इन्टरेक्ट गर्ने बेलामा इच एन्ड एभ्री व्यक्तिसँग त्यसरी कुरा गर्न पाउनु भएन होला। हामीले कुरा गर्ने बेलामा चाहिँ एकजना त्यस्तो महिला भेट्यौँ जो चाहिँ अहिले 22 वर्षको हुनुहुँदो रहेछ। 14 वर्षको उमेरमा चाहिँ उहाँको बाबाले चाहिँ उहाँको विवाह गर्न आँट्दाखेरि उहाँको मम्मीले पनि भगाइदिनु भएको रहेछ होइन, र अहिले स्ट्रगल गर्दै हुनुहुँदो रहेछ।
ओहो
हाम्रो टिमबाट केही गर्न मिल्छ कि चाहिँ त्यो पनि बुझौँ भनेर, किनभने she is just 22 years old होइन।
होइन, भेटौँ न, भेटौँ न यस्ता हो,
अहिले त हुनु न ठ्याक्क फेरि नामहरू केही थाहा भएन, तर काहीँ न काहीँ सोसियल मिडिया मार्फत पनि भेट्न सकिएला होइन।
कहीँ न कहीँ सोसियल मिडिया मार्फत हामी जोडिन सक्छौँ।
तर पैसा दिनुपर्छ भन्ने छैन, कामै मात्रै दिएर पनि यदि केही गर्न सकिन्छ भने चाहिँ त्यस्ता साना साना सपनाहरूलाई चाहिँ बचाउने तपाईँहरूको जमर्कोहरू अब चाहिँ सुरु होला कि भन्ने तपाईँहरूलाई आफैलाई चाहिँ लागिरहेको छ कि छैन?
हो हो हो, एकदम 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 हो हो, एकदमै कस्तो राम्रो कुरा हो, एकदम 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 हो।
मलाई पनि त्यो उहाँ रोएको देखेर चाहिँ अलिकति नराम्रै लागिरहेको
त्यो अगाडि फ्रन्ट सिटमा जस्तो लाग्यो, म पनि उहाँ त्यो रोएको देखेर मलाई पनि धन्नै आँसु आइसकेको थियो। हुनसक्छ त्यस्तो हुँदो रहेछ क्या। जस्तै अस्ति एकजना छोरा मान्छे हुनुहुन्थ्यो, उहाँले मलाई यति मात्रै भन्नुभयो, मलाई एकदमै मन छुयो सर, मेरो पनि दुईवटा अप्सन हुन्थ्यो, खाजा खाने कि गाडी चढ्ने। अनि कहिले मलाई एकदमै अत्याधिक भोक लाग्थ्यो, अनि त्यो पैसाले म खाजा खान्थेँ, गाडी चढ्ने मसँग पैसा हुँदैन थियो, म हिँडेर जान्थेँ भनेर त्यति भनेर उहाँ छोडेर जानुभयो। तर मेरो भकालो फुट्यो क्या, त्यसले मलाई एकदमै हिट गर्यो क्या। अनि म बेलुकासम्म किनकि हामी कति धेरै व्यक्तिहरू छौँ जो अहिले पनि सङ्घर्ष गरेर आएको छौँ एउटा सानो घाँस बाँस कपासको लागि होइन। अनि त्यो सुन्दाखेरि सामान्य लाग्छ, तर वास्तवमा भोग्नेलाई थाहा हुन्छ नि त। अनि हामी as a maker as a director चाहिँ कस्तो हुन्छ भने, जस्तै एक्ट गराउँदाखेरि पनि कलाकारलाई एक्ट गराउँदाखेरि कुन सबै क्यारेक्टरमा डुब्ने चाहिँ एकजना डाइरेक्टर मात्रै हुन्छ, जो कोही डुब्न सक्दैन क्या। अनि हामी चाहिँ ठ्याक्कै रिलेट गरिहाल्छौँ, उसले ऊ सानो कुरा भनिदियो भने पनि हामी धेरै सोध्छौँ क्या, त्यो क्यारेक्टरको रूपमा त्यसको ब्याकग्राउन्ड के छ, के भयो होला होइन, कस्तो भयो होला भनेर। अनि घरिघरि भावुक भइन्छ। यस्ता कथाहरूले एकदमै मन छुन्छ। तपाईँले भने जस्तो त्यस्ता व्यक्ति कस्तो टची लाग्यो मलाई। 14 वर्षको उमेरमा होइन, अब चाहिँ जबरजस्ती विवाह गरेर भागेर चाहिँ आमाबाट भगाउनु भएको भन्दाखेरि मलाई सिमिलर नै जस्तो जस्तै त हो, अनि टच गर्यो
आमाले भगाउनु भएको हो। सपना छुट्टै होला तर गन्तव्य एउटै थियो उहाँको पनि
गन्तव्य हो। यो इन्टरभ्यू हेरिराख्नु भएको छ भने प्लिज हामी कोही जो कोहीलाई कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नु होला। हजुर, र उहाँ हाम्रो प्रड्युसर सरलाई है, अब कसैको एउटा सपना बनेर पनि आउनु भएको नि त तपाईँ आफै पनि होइन, तपाईँको सपना के थियो, तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो त्यो पनि सुन्न चाहन्छु म एकचोटि।
मेरो आफ्नो सङ्घर्ष,
हजुर, तपाईँको आफ्नो सङ्घर्ष चाहिँ।
अब सङ्घर्ष सबैको अलिक फरक मात्रै हो, सङ्घर्ष गर्नै पर्छ सफलता प्राप्त गर्नको लागि। अब अहिले अब सङ्घर्ष अब एन्जिलाको भन्दा हाम्रो पनि कम होइन होइन, तर के हो भन्दाखेरि खालि फरक हो क्या। सबै मान्छेको सङ्घर्ष सबैको सङ्घर्षै हो होइन। सफलता पछाडि अब ती कुराहरू जोडिन्छन् होइन, त्यही सङ्घर्षले नै सफलता प्राप्त गर्ने हो। तर हामीलाई चाहिँ किन उसको चाहिँ सङ्घर्ष किन हामीलाई राम्रो लाग्यो, हामीले किन सेलेक्ट गऱ्यौँ भन्दाखेरि धेरै खेलाडीको धेरै अब मान्छे व्यक्तिको सङ्घर्षभन्दा उसको सङ्घर्ष चाहिँ हामी नजिकबाट देखेको थियौँ, बुझेको थियौँ। त्यस कारणले गर्दा हामीले एकदम उसको चाहिँ सङ्घर्षलाई चाहिँ हामीले अलिकति सेलेक्ट गरे हो।
मिलन दाईको पनि मलाई सुन्न मन लाग्यो कि अब हामीले तपाईँलाई हिट डिरेक्टर भनेर चिनिरहेको होइन, अहिले त एकदमै हुन्छ नि ओहो उहाँसँग त अथाह पैसा छ होला भन्ने पनि मान्छेहरूको मनमा हुन्छ होला, तर एक टाइममा त स्ट्रगल गर्नु पऱ्यो होला नि त आफैले पनि होइन यहाँसम्म आइपुग्नको लागि, त्यो अलिकति सुनौँ न।
डेफिनेटली गयो नि। मेरो त त्यो किताब चाहिँ बायोग्राफी किताबै बनिन्छ। मेरो अनौठो अनौठो सङ्घर्षहरू छन् जुन एकदमै युनिक छ।
सङ्घर्षहरू छ
म एउटा साधारण मान्छे, म त्यस्तो धेरै ठुलो फ्यामिलीको मान्छे पनि होइन, एउटा मिडल फ्यामिलीको मान्छे कहाँ पुगेर कता कता ठोकिँदै के के हुँदै, अब यो सुन्दाखेरि अघि सरले भने जस्तो सङ्घर्ष गर्ने चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। मेरो सङ्घर्षको कथा सुन्ने हो भनेदेखिलाई यो अलिक अर्कै टाइम चाहिन्छ।
है
यहाँबाट कहाँ अर्काको देशमा गएर, कहाँ अर्को देशमा गएर, फेरि अर्को देशमा गएर राजा महाराजादेखि लिएर संसारको ठुल्ठुलो हाई प्रोफाइलसँग भेटेर काम गरेर फेरि आएर फेरि चाहिँ के भन्छ आफ्नो चाहिँ नि आफ्नो एउटा चाहिँ नि गोल हुन्छ नि त, त्यो गोल पुरा नहुँदाखेरि फेरि एकदमै चाहिँ त्यो दुःख सहन नसकेर फेरि चाहिँ नि होइन टाढा जानुपर्छ भनेर कहाँ गएर फेरि फर्केर आएर सिनेमा क्षेत्रमै यहाँसम्म पुगेको मान्छे हो।
हो
सो मेरा पनि छन् त्यस्ता चाहिँ नि दुःखका कुराहरू, तर एन्जेलाको पृथक छ, एन्जेलाको पृथक छ।
है।
म मेरो आफ्नो स्ट्रगलको कुराहरू सम्झेर भन्दा पनि म एन्जेलाको उसले स्ट्रगल गरेका कुरा, किन सिनेमामा त 20-25% मात्रै छ, उसले गरेको स्ट्रगलको कुराहरू सम्झेर म बढी भावुक हुन्छु
तर सायद इन्सपायर पनि भइरहनु भयो होला।
डेफिनेटली, किनभने उसको साथमा कोही पनि थिएन होइन, कोही नहुँदाखेरि त्यो बेलामा प्रेम सरले थाहा के अरे सपोर्ट गर्नुभयो, भेट्नुभयो, त्यस पछाडि प्रेम सरको सपोर्ट भयो। तर एन्जेला यस्तो चाहिँ नि महिला केटी जो आफै गर्नुपर्छ, मैले अरूको सपोर्ट लिएर गरेँ भने मेरो बानी बिग्रिन्छ होइन, मेरो लडाइँ म आफै लड्नुपर्छ भन्ने केटी हो क्या। उसको मलाई त्यो प्रिन्सिपल चाहिँ मलाई मनपर्छ। सायद प्रेम सरले चाहिँ नि सपोर्ट गर्दाखेरि यदि उसले त्यो कुरा मानेको भएदेखि आज एन्जेला हुँदैन थियो क्या, किनभने एन्जेलाले वास्तवमा एन्जेलाको कथा आफै लेखेको।
अलिकति जोडौँ। जस्तो एन्जेलाले अहिले पनि हामीले जुन मिलन सर र हामी जसरी हाम्रो टिमबाट चाहिँ सपोर्ट गर्छौँ भन्ने खालको कुराहरू त एनाउन्स भइसकेको छ घर बनाउनेको लागि होइन। अझै पनि ऊ भन्छ म आफै बनाउँछु भनिरहेको हुन्छ क्या। हामीले सपोर्ट गर्ने हो होइन, तैपनि म सकेसम्म म आफै बनाउँछु भनिरहेको छ क्या अहिले पनि। भनेपछि ऊ त्यो टाइपको गर्ल्स हो कि मैले आफै केही गर्नुपर्छ भन्ने टाइपको हो क्या। अनि त्यही हुनाले हामी ऊप्रति एकदम प्राउड गर्छौँ क्या।
म आज खुलासा गरिदिन्छु मिडियाबाट, एन्जेलाको घर बनाउने अभियानमा हामी जोडिएका छौँ, मेन मान्छे उहाँ भइहाल्यो। तर एन्जेला खास के चाहन्छ थाहा छ? एन्जेला अब एन्जेलाको लागि घर होइन, बच्चाको लागि एकाडेमी बनाऊ, म त सर्भाइभ हुन्छु होला, त्यो हिम्मत मसँग छ होइन, जसो तसो म गरेर खान सक्छु होला, तर मैले त त्यो दुःख भोगेर आएँ, ती बहिनीहरूले म जस्तै दुःख नपाउन्, त्यो घरको सट्टा बरु एकाडेमी बनाऊँ न, त्यहाँनिर कमसेकम मैले घर भयो भने मलाई 2 जना 3 जना बच्चालाई राखेर फुटबल सिकाउँला, तर एकाडेमी भयो भने त दर्जनौँ बच्चा राखेर मैले फुटबल सिकाउन पाउँछु भन्ने अझै पनि छ।
नाइस
मैले अस्ति एउटा इन्टरभ्यूमा पोडकास्टमा भने, आज मैले फर्स्ट टाइम भन्दैछु। मैले
नाइस। तर उहाँ
हामीले सपोर्ट गरेको चाहिँ एकाडेमी बनाउने भनेको उसले, तर इन्डिभिजुअल घर चाहिँ म आफै बनाउँछु भन्दैछ क्या अब इभन अहिले पनि क्या।
उसको सोच
नाइस।
ऊ आँटिलो छ क्या, ऊ आँटिलो छ, थाहा छ उसँग पैसा छैन, तर पनि उसँग यति धेरै आँट छ कि।
त्यो हो क्या छैन।
अनि मैले भनेको उसले चाहिँ के भन्छ भने एकाडेमी बनाऊ, म त एक्लो जसो तसो म सर्भाइभ हुम्ला, तर त्यो बच्चा 12-15 जना बच्चा लिएर एकाडेमीमा राख्यो भने त सबैजनाको जीवन बस्दैन होइन दाइ भनेर मलाई क्वेसन गरेर आएको हुन्छ।
राम्रो। उहाँ स्पोर्ट्स स्पिरिट भएको मान्छे हो नि त, त्यही भएर।
हो
दाइ
सिरियस
होइन, के छ त, फुटबल कतिको खेल्नुहुन्छ तपाईँ?
खेल्छु,
खेल्नुहुन्छ कहिले कहिले?
तर खेल्ने भन्दा धेरै हेर्छु,
ए खेल्नेभन्दा बढी हेर्नुहुन्छ। ओके।
किनभने हेर्नेपट्टि कम होला कि भनेर म हेर्ने पनि कम हुनु भएन नि त।
सबैजना फिल्म हेरेर रोइरहेको परिप्रेक्ष्यमा अलिकति हँसाउनको लागि फिल्मको एउटा डायलग जाओस् न त।
त्यो त आएन भयो, माफ ल
किन लौ ल होइन भने होइन क्या, आफ्नो फिल्मको डायलग
यो त माफ।
छोटो छोटो।
तर यो चाहिँ मैले काम गरेको चाहिँ जस्तै टिमहरूमा मिलन दाईसँग चाहिँ पहिलादेखि नै म एकदमै सुरुवातदेखि नै दाईसँग जे जति अहिलेसम्म काम गरेँ गर्दै आएँ। हामी चारवटा जति मिलेर काम गरेँ। दाईले चाहिँ मलाई डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूमा प्रस्ताव गर्नुहुन्थ्यो कि, किनभने सबभन्दा सुरुमा पनि वीर विक्रम 2 मा पनि म त कन्भिन्स भएन त दाजु, ए मेरो भाइ म छु नि त भनेर, ल नि त दाजु ओके नभइन्जेलसम्म भने, तर उहाँसम्मको विश्वास गर्ने फरक फरक यसमा पनि अलिकति छोटो मान्छे अनुसारकै
भिलेन
छोटो मिठो
मात्रै क्यारेक्टर दिनुभयो, तर अलि एक खालको होइन डिफ्रेन्ट
होइन, तपाईँले जहाँ जानुहुन्छ आफ्नो प्रेजेन्स फिल गराउनु पनि हुन्छ नि त।
त्यो जस दाईप्रति म एकदमै
होइन, किनभने जो यसमा एउटा एक किसिमको छोटो रोल छ के अरे बुद्धिको, तर एउटा योबाट प्रमाणित हुन्छ कि क्यारेक्टर भन्ने छोटो लामो भन्ने हुँदैन क्या।
रमाइलो रोल हुँदैन हो।
यो छोटो क्यारेक्टरले मान्छेले बाहिर जाँदाखेरि बुद्धिलाई सम्झिन्छ होइन, खुसी बनाएर पठाउँछ क्या।
पक्कै पनि। Okay, thank you so much.
Thank you.
Thank you very much.
Thank you so much. र जाँदा जाँदै केही भन्न इच्छा छ भने एकचोटि सबैजना।
अब मेरो चाहिँ कुरा के छ भन्दाखेरि अहिले सबैभन्दा राम्रो पक्ष भनेको स्कुलहरूले चाहिँ उहाँहरूले क्याम्पेन चलाएर स्कुल स्कुल आएर सिनेमा बच्चाहरूलाई देखाउनु भएको छ, एउटा मोटिभेट होस् भनेर। अनि प्यारेन्ट्सहरू पनि फेरि एग्री, यो जुन अहिले अब टिकटकतिर हेरिराख्नु भएको छ, यस्तो फिल्म चाहिँ मेरो बच्चाहरूले हेर्नुपर्छ भनेर सपोर्ट गरिराख्नु भएको छ। सम्पूर्ण प्यारेन्ट्सहरूलाई मेरो विनम्र आग्रह, तपाईँहरू आफ्नो बच्चालाई सिनेमा चाहिँ स्कुलसँग कोअर्डिनेट गरेर स्कुलबाटै डाइरेक्टली पठाउँदा पनि भयो। पार्ट अफ लेसन यो एउटा पार्ट अफ एजुकेसन, किनकि सङ्घर्षको कथाको एउटा पुस्तक पढ्नु पऱ्यो भने त्यो एक वर्ष लाग्थ्यो होला, यहाँ त 2.5 घन्टाभित्रमा सङ्घर्षको एउटा किताबै पढ्न पाइन्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग विनम्र आग्रह, पठाउनुहोस्। अब खेलाडीहरू पनि एकदमै सपोर्ट गरिरहनु भएको छ। खेलाडीहरू एन्फाप्रति धेरै धेरै धन्यवाद। एन्फाले त लेटरै जारी गरेर सम्पूर्ण खेलाडीहरूलाई हेर्नका लागि आह्वान चाहिँ गर्नुभएको छ। म एन्फाप्रति एकदमै धेरै आभारी छु। Thank you so much.
र अर्को एउटा लास्ट सोध्न मन लागिहाल्यो, अहिलेसम्म कति कमाई बक्स अफिस कलेक्सन चाहिँ कति भयो?
हाम्रो हिजोसम्म, सरी अस्तिको दिनसम्म, हिजो आएको छैन होइन, अस्तिको दिनसम्म 2 करोड 7 लाख हाराको हाराहारीमा व्यापार गरेको छ। तर मैले के भन्दै थिएँ भने हिजो पनि मैले भन्दै थिएँ, अब यो कस्तो भने हामीले सिनेमा बनाउँदाखेरि, उहाँले सिनेमा बनाउँदाखेरि एउटा खेलाडीको लागि भनेर एउटा सिनेमा बनाउनु भयो, एन्जिलाको लागि भनेर, त्यहाँ पक्कै पनि चाहिँ कमाउँछु भन्ने चाहिँ नै थिएन। किन घर बनाउँछु भन्ने अभियानमा मैले उहाँलाई क्वेसन सोद्धाखेरि ल सिनेमाले पैसा कमाएन भने चाहिँ के गर्नुहुन्छ, तपाईँ बोलेर मात्रै त भएन, भोलि त मान्छेले खोज्ला भन्दाखेरि उहाँले सिनेमाबाट व्यापार भएन भने म मेरो आफ्नो प्रोपर्टी बेचेर भए पनि म एन्जेलाको लागि गर्छु, घर बनाउँछु भन्ने त्यो अठोट राखेको मान्छे हो। अब यसमा चाहिँ नि कति कमाइ भयो के भयो भन्ने कुरा भन्दा पनि जति कमाइ भयो त्यति राम्रो। किनकि उहाँले मलाई अघि बिहान पनि भन्नुहुन्छ क्या, म चाहिँ के अरे सरकार कमाइ भयो भने म खेलकुद क्षेत्रको लागि यो गर्छु। अझ मलाई त टेक्निसियन हाम्रो सिनेमा क्षेत्रको मान्छेलाई पनि म यो गर्छु त्यो गर्छु, उहाँको सपना नै त्यही छ, म कमाएर यो म गाडी किनौँला घर किनौँला भन्ने छैन। एउटा एन्जेलालाई राम्रो लग्जरियस घर है, त्यो पछाडि अरू चाहिँ नि खेलाडीहरूको लागि इन्सुरेन्सका कुराहरू भए आदि इत्यादि। अनि मैले तपाईँ अहिले नबोल्नुहोस्, बल्ल त सुरु हुँदैछ, तपाईँको मनमा छ मैले बुझेको छु, तपाईँको फिलिङ्स मैले बुझ्छु, त्यो तपाईँ त्यसको लागि तपाईँ महान हो, तर भइसकिसके पछाडि गरेर देखाउनुहोस्, हामी तपाईँको साथमा छौँ भनेको छौँ उहाँलाई। सो यो चाहिँ कन्टिन्यू भइराखोस् होइन, दुईको साटामा चाहिँ 2 अरब होस् होइन, डेफिनेटली उहाँले चाहिँ खेलकुद क्षेत्रको लागि केही नै गर्नुहुन्छ, त्यसको लागि एकदम सबैजनालाई फेरि आग्रह।
यो प्रसङ्ग अलिकति जोडिदिन्छु ल। यो फर्स्ट टाइम हो मैले मिडियामा बोलेको होइन, धेरै मान्छेलाई धेरै कुरा थाहा छैन होइन। मैले यो फिल्म देखाएर यो एन्जेलाको घर बनाउनु भन्ने कुरा त मलाई चाहिँ इजी नै लागिरहेछ कि, किनभने मैले जुन बेला केही पनि गरेकै थिइनँ त्यतिखेर पनि मैले रौतहटमा एकजना शिवराम राईको घर बनाएर आएको मान्छे हो कि होइन।
थाहा छैन हो।
4 कोठाको एउटा चाहिँ पक्का घर बनाएर आएको, जसले मैले त्यहाँको चाहिँ सम्पूर्ण साथीभाइहरूलाई होइन, त्यहाँको चाहिँ व्यवसायिक मान्छेहरूलाई चाहिँ सपोर्ट लिएर मैले मेरो पहलमा चाहिँ घर बनाएर हस्तान्तरण गरेर आएको। त्यस कारणले गर्दाखेरि अनि धरानमा पनि एउटा ट्रकले चाहिँ एक्सिडेन्ट भएर खुट्टा प्यारालाइसिस भएर अनि नचल्ने भएपछि घरमा खानु बस्नुको समस्या भएपछि सुकुम्बासीमै जग्गा मागेर त्यहाँ पनि 4 कोठाको घर बनाएर आएको हो कि। अनि मलाई चाहिँ त्यो कस्तो यो चाहिँ यो बनाउनुलाई त्यति साह्रो गाह्रो हुन्छ जस्तो लाग्दैन कि, किनभने मैले इन्डिभिजुअल पहलमै मैले गरिसकेको हो पहिला होइन। भनेपछि त अहिले त मैले यत्रो मिलन सरको यत्रो साथ पाएको छु होइन, कलाकारको साथ पाएको छु, दयाहाङ भाइहरू टिमहरूको साथ पाएको छु, सबै चाहिँ अरू अरू व्यवसायी मान्छेहरूले पनि गर राम्रो गर भन्ने खालको साथ पाएको छु। त्यसलाई मलाई जहाँसम्म लाग्छ कन्फिडेन्स छ होइन। अब अहिले जति पनि अडियन्सले साथ दिनुभएको छ, फिल्म मन पराइदिनु भएको छ, त्यस कारणले गर्दा सायद मेरो विचारमा हामी सक्सेस हुन्छौँ नै जस्तो लाग्छ। अब अरू त बाँकी कुराहरू चाहिँ फेरि अरू अरू समयमा केही सफलता प्राप्त भएपछि भनौँला न। हस्, thank you.
Thank you so much.